सरकारले निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत, नतिजामुखी र व्यावहारिक बनाउने लक्ष्यसहित नयाँ निजामती सेवा विधेयक अघि बढाएको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था समेटिएको प्रस्तावले कर्मचारी तन्त्रलाई सेवाग्राही मैत्री, पारदर्शी र परिणाममुखी बनाउने उद्देश्य राखेको छ। सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्रालयले विधेयकमाथि सरोकारवालाबाट सुझाव सङ्कलन गरिरहेको छ। अनिवार्य अवकाश, उमेर हद, बढुवा प्रणाली र सचिवको पदावधि लगायत विषयमा हालसम्म 6000 भन्दा बढी सुझाव प्राप्त भइसकेका छन्। अघिल्लो संसदमा छलफल भएको आधारलाई समेट्दै मस्यौदा परिमार्जन गरिएको जनाइएको छ। नयाँ व्यवस्था अनुसार अब निजामती सेवामा बढुवा पूर्ण रूपमा कार्य सम्पादन मूल्याङ्कनमा आधारित हुने प्रस्ताव छ। विगतमा प्रचलित 100% अङ्क दिएर पदोन्नति गर्ने अभ्यास अन्त्य गरिने विश्वास गरिएको छ। कर्मचारीको कार्य सम्पादन, अनुशासन, आचरण, नैतिकता र सेवाग्राहीको प्रतिक्रिया मूल्याङ्कनका प्रमुख आधार बन्नेछन्। विधेयकले विभागीय प्रमुखदेखि मुख्य सचिवसम्म सबै तहका कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था प्रस्ताव गरेको छ। सोही आधारमा जिम्मेवारी, सेवा सुविधा, पुरस्कार र दण्ड निर्धारण गरिनेछ। साथै उच्च तहका कर्मचारीको कार्यदक्षताका आधारमा पदावधि थप गर्न सकिने र संवैधानिक निकायमा नियुक्ति पूर्व 2 वर्षको कुलिङ पिरियड राख्ने प्रावधान पनि समेटिएको छ। कर्मचारीको अनिवार्य अवकाश उमेर 60 वर्ष पुर्याउने प्रस्ताव गरिएको छ, जुन हाल 58 वर्ष रहेको छ। चरणबद्ध रूपमा उमेर हद बढाउँदै अनुभवी जनशक्तिको उपयोग गर्ने सरकारको योजना छ। साथै उपसचिव र सहसचिव तहमा 10% खुला प्रतिस्पर्धा र विभिन्न तहबीच अन्तरतह प्रतिस्पर्धाको व्यवस्था पनि प्रस्ताव गरिएको छ। सरकारका अनुसार प्रस्तावित विधेयकले प्रशासनिक सङ्घीयता कार्यान्वयनमा देखिएका जटिलता समाधान गर्नुका साथै निजामती सेवालाई व्यावसायिक, निष्पक्ष र उत्तरदायी बनाउनेछ। गुनासा सुनवाई संयन्त्र, पारदर्शी सरुवा प्रणाली र स्पष्ट आचरण मापदण्ड मार्फत सुशासन प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। संसदमा हुने थप छलफलपछि विधेयकले अन्तिम रूप लिनेछ।